ट्राफिकिङ केस एउटा मात्रै चलेको छ एक वर्षमा। जिल्लामा हाम्रो कति एक अहिलेसम्म 4वटा ट्राफिकिङको केस चलेको छ भने हामी मार्फत एउटा भएको छ। रेप केस हामी मार्फत एउटा भएको छ। डोमेस्टिक भाइलेन्स चाहिँ 104वटा छ एक वर्षमा हामी कहाँ परेको निवेदन र उनीहरूलाई हामी छलफल गरेर मिलाएको हो। यो जम्मा यो महिनै पछि यसरी छुट्याइएको छ। 296ले हाम्रो सेवा पाएछन् प्रत्यक्ष रूपमा एक वर्षमा।
104 जनालाई मिलाइयो।
त्यो मोरङलाई चाहिँ अझै हामी टार्गेटमा राखेका छौँ होइन। त्यसै गरी सुनसरी 21, झापा 15, यो अर्को काठमाडौँ ललितपुरबाटको मान्छेहरूलाई पनि यो बाटो प्रयोग गरिरहेको छ। 9 जना छन् भनेको धेरै सङ्ख्या हो। भोजपुर सिन्धुपाल्चोकबाट पनि यहाँबाट छिराउँछ। ल हेर्नु, सिन्धुपाल्चोकबाट पनि मान्छे यहाँबाट छिराउँछ। अहिले हाम्रो बोर्डर जोगबनी नाकाबाट अलिकति स्वरूपहरू चेन्ज भइरहेछ यिनीहरूले लाने, जसमा चाहिँ हाम्रो यो नेटवर्किङ कार्यक्रम सञ्चालन गरेको छ इन्डियामा, त्यसका एजेन्टहरू नेपालमा छन्, यिनीहरूले चाहिँ लाने गरेको पाइन्छ। त्यसै गरी यो वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या पनि छ। वैदेशिक रोजगारमा भनेर लिएर जाने, दिल्लीमा लाने, लगेर बेचिदिने। यसै गरी प्रेम विवाह, भारतीय नागरिकले नेपालको महिला बालबालिकासँग सम्बन्ध राख्ने, त्यसपछि विवाह गर्छु भनेर लिएर गएर उहाँ हस्पिटल पार्ने, छोडिदिने, यसरी चाहिँ स्वरूपहरू चाहिँ पहिलेको भन्दा अलिकति भिन्न रूपले आइरहेछ। बढीमा चाहिँ अहिले तत्काल हेर्दाखेरि चाहिँ नेटवर्किङमै गएको देखिन्छ।